आमाले चाहिँ यहाँ कुखुरा चल्ला उठाउनु हुँदैछ। भाले नै हो। सुँगुर चाहिँ यहाँनिर चारो खाएर पनि मजा सुतिरहेछ। चारो चाहिँ धेर खाएन छ अलिक।
कोरोना कि अब त लेग पिस खानुपर्छ नि, अघि पर्सि भन्छ।
भएको छ। उल्टोबाट पनि बज्दो रहेछ त्यो चाहिँ।
मिठो होला। मासु त है।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आम कुशलै हुनुहुन्छ होला। हामीलाई चाहिँ अझै पनि रुगामार्गीले चाहिँ छोडेको छैन। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हाम्रो एउटा थानीको भाले थियो। अनि थानीको भाले चाहिँ सट्टा गरेर खानु पर्यो भनेर माथि आपाहरूले माथि चल्ला चाहिँ पाल्नु भइरहेको थियो। अनि चल्ला ल्याउनु जाँदैछु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि भाले चाहिँ बुढीले पनि मासुहरू खानु मन गर्यो। अनि हामी आज चाहिँ परिवारै बसेर चाहिँ खाउँ भनेर चाहिँ भाले सट्टा गर्नुको लागि चल्ला ल्याउनु जाँदैछु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजीबाट चाहिँ मैले भिडियोहरू सुरु गर्दैछु। हजुरहरूले हेरेर माया गरिदिनु होला त। अनि अहिले चाहिँ भिडियो चाहिँ मैले हाम्रै घर मासतिरबाट चाहिँ सुरु गर्दै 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 जाँदैछु। अनि यहाँनिर अङ्कलहरूको बारी छेउबाट चाहिँ मैले निक्लेर सुरु गरेँ। अनि उकालो बाटो जानुपर्ने हुन्छ। म चाहिँ माथि जानुपर्ने छ, गएर चल्ला झारेर अनि भाले पक्रेर सट्टा गरेर चाहिँ अनि हामी चाहिँ कुखुराको मासु खानुपर्ने हुन्छ। रुगामार्गीमा चाहिँ अलिक बिसाउँछ होला बिसाउनु चाहिँ, तर पनि फेरि मासु खानु मन लागिरहेको छ। अनि त्यही भएर चाहिँ काट्नु पऱ्यो भनेर जाँदैछु। म चाहिँ अहिले माथि घरमा पनि निक्लिरहेको छु। अनि भैँसीहरू चाहिँ यतातिर छ है त, तिनवटा छ। एउटा भैँसी चाहिँ ब्याउनु लागिरहेको छ, अनि एउटा आफ्नै बच्चा, अनि एउटा चाहिँ परबाट आपाले ल्याउनु भएको छ। त्योसँग तिनवटा छ। बर्खाको दिनमा एकदमै बिजोग हुन्छ, पानी परेको परेकै। घाँस पनि यहाँनिर लगभग पुग्नु लागेको रहेछ। आमा पनि यहाँनिर हुनुहुँदो रहेछ, मकै बनाउनु हुँदैछ के र। अनि पाठा चाहिँ यहाँनिर राख्नुभएको रहेछ, खतरा कुद्दैछ। पाठा यहाँ छ। यहाँ चाहिँ जम्मा चारवटा छ सुँगुरहरू, तल दुईवटा अनि ऊ पर पनि छ। कुखुराको चल्लाहरू चाहिँ यता छ यहाँनिर, अनि लिन आएको छु म। यतातिर कुखुराहरू चाहिँ यसरी पाल्नु भइरहेछ आमाले। आमा चाहिँ यहाँ मकै बनाउनु हुँदो रहेछ। कुखुरा चल्ला लिन आएको कुन चाहिँ हो? यही होला, हेर त, रातो। यही हो। लट्ठाइदेऊ त। आमाले चाहिँ यहाँ कुखुरा चल्ला उठाउनु हुँदैछ। भाले नै हो।
भरे फेरि यहीँ निकाल्नु पर्यो।
यसलाई चाहिँ चराएर यहीँ निकाल्नु हुने आमाले यो।
तल उ नै हुँदैन, कुलोतिर कुदेर जान्छ।
अलिक छिटो झर्नु है।
म अब मकै बनाइसक्छु, यो मकै ओसारेर निस्किजान्छु, झरिजान्छु।
कहाँ कुन मकै बनाइसक्नु?
यिनीहरू अनि यिनीहरू ओसार्नु पर्ने माथि।
पोथी चाहिँ डुल्छ भनेर यसरी बाँध्नु भइरहेछ आपा आमाले। अनि यहाँनिर पनि छ एउटा सानो पाठा। अस्ति नै पनि मैले देखाइरहेको थिएँ हजुरहरूलाई, यत्रो भइसकेको छ। अहिले चाहिँ बलियो हुँदो रहेछ है त पाठा चाहिँ। भित्र यस्तो छ। अनि आजको मौसम चाहिँ एकदमै धेरै धुम्मिँदैछ, पानी पर्छ होला सायद।
अनि यहाँ तल पनि दुईवटा छ पाठा चाहिँ हाम्रो, जम्मा जम्मी यहाँ चारवटा, तल एउटा, पाँचवटा छ। यहाँ चाहिँ आमा छोरी बसेर मकै खानु हुँदो रहेछ।
ए सक्यो ल ल।
कुटु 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 गर्दैछ।
स्कुलमा पनि सबै नानीहरू, स्कुलमा पनि केटाकेटीहरू सबै बिरामी छ अरे।
अझ नपठाउनु।
हैजै हैजा छ साइने।
नपठाउनु अब यो हप्ता जति चाहिँ।
नजाऊ ल आज स्कुल। कि जाने? आज स्कुल नजाऊ ल।
करणलाई शुक्रबार मात्रै पठाउनु अरे। त्यो खोइ कोदोको जराहरू, तितेपातीको जराहरू, बनमाराहरूको त्यस्तो जराहरू कपीमा टाँसेर ल्याउनु भनेको छ अरे। अनि शुक्रबार प्र्याक्टिकल अरे।
किन?
पानी आइराखेको छ हाम्रोतिर चाहिँ अहिले। अनि कान्छा भाइले यहाँ भाले अठाउनुलाई खेद्दैछ यतातिर। भाले चाहिँ हामीले यतातिर अठाउनुलाई छेकिँदैछ। भाइ ऊ पर छ भाइ, साइला भाइले यहाँनिर भाले चाहिँ उँधो भाइकैतिर झन्काएछ। बुहारीले चाहिँ यहाँनिर दाउरा लिएर जानुहुँदैछ। दाउराको चाहिँ एकदम बिजोग भइरहेछ यहाँनिर। कान्छी बहिनी जा त यहाँ स्पिड स्पिड। भाले चाहिँ अब यहाँनिर अठाउनु सफल भइसकेको छ। ए मैले अठाएँ,
मैले समाएँ,
मैले अठाएँ नि भाले त। ओके
गाडमा एउटा पनि चराउन र पनि कति कुदेको
छैन अरे।
यस्तो पावर हुन्छ तँलाई।
भाले त स्पिडमा अठाइयो नि त नि हामीले।
मैले समाएँ,
कान्छा भाइ त्यहाँनिर मैले अठाएको, मैले भन्दैछ बहिनी चाहिँ त्यहाँ फेरि गफ लाउँदैछ।
मैले समाएको भए
सुँगुर चाहिँ यहाँनिर चारो खाएर पनि मजा सुतिरहेछ। चारो चाहिँ धेर खाएन छ, अलिकति मात्र खाएको रहेछ। अनि पानी परिराखेको थियो, निक्लेर सुतिहालेछ। जुठो भाँडा चाहिँ दुईजना गरे भाउजू। यहाँनिर बुढी चाहिँ नुहाउँदो रहेछ, भाउजू चाहिँ जुठो भाँडा गर्नुहुँदैछ।
सट्टा गरेको है दर्शक यो चाहिँ। सट्टा गरेको है
यस्तो मजाले सुकेको दाउरा नदेखाएर हामीलाई त्यसो दाउरा देखाउँछ अनि मजाले।
ल ल छोड्दै गएको छु तल्लो।
त्यो चल्ला छोप्नुपर्छ होला,
त्यो हराउँछ होला त्यहाँ ठोप्नु पर्छ। जाऊ ठुलो भाले होस् भनेर छोड्दै त एकछिन
छोप्नुपर्छ छोरी, त्यो अठाइदेऊ
एकछिन छोड्दै। त्यो हराउँछ। यो कसले बचाएको?
ल। टपाक्क टिपेर हिँड।
कसले बचाएको छैन? ऊ भाइले म त ढाडमा हान्दा हुँदैन नि। यो मकै के हो?
छोरी चाहिँ यहाँनिर बरार्दैछ, छोरो त्यहाँनिर।
जोखेर देऊ न त जाउँ।
के
600 रुपियाँ केजी।
तातो पानीले चाहिँ एकैछिनमा जाने रहेछ यो पानी उम्लेर पनि।
दर्शकहरू यता हुनुहुन्छ। नतार्न न।
टुना निक्ल्यो हो त्यो, ल हो त्यतै खाँदा ल।
किचन परबाट हो, यस्तो सबै देखाएर तातो छ है।
पानी भर्नु हुँदैछ। उता चुल्हा बढाउनु हुँदैछ बाबु छोरी चाहिँ।
यता यता यस्तो
छोरीले खुट्टा तान्दैछ,
यहाँ झर न। हो,
लड्छ नि चिप्लेर।
ले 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 ले।
बुढीले चाहिँ यहाँनिर घरहरू बढार्दैछ। यसरी यहाँनिर चाहिँ बाउ छोरी भएर मकै बनाउँदैछ। अलिकति रहेको थियो, रहेको रहेकै भइरहेछ। दुईजना बसेर चाहिँ चट्ट मकै बनाउँदैछ। बुढीले चाहिँ यहाँनिर खानाहरू बसाइरहेको छ चट्ट पारेर। आज चाहिँ पानी झरीमा नुहाइराखेको थियो बुढी, झन् बिरामीले साह्रो पार्छ, अलिक छोडिराखेको थियो बुढीलाई चाहिँ। हाम्रो चाहिँ खानाहरू पनि यहाँनिर उम्लिसकिरहेको छ मजाले। आज दुईजना चाहिँ यहाँनिर हामी काम गर्दैछौँ है त। म भात चलाउने, भाइ चाहिँ मासु काट्ने। हामीले पकाएको आज कस्तो हुने होला? खायो।
बसाएको अरूले नि हो, आगो लाउने त हो।
आगो लाएर यहाँ पोल्दैछु, ए पोल्दैछु अरे चलाउँदैछु। यहाँ अरू पनि पोल्दैछु नि त कलेजोहरू, त्यही भएर पोल्दैछु। मामु पुगेछ।
ठिक छ दादा।
यहाँनिर बुढोले चाहिँ सिसी फ्याल्नु हुँदैछ है त।
हाम्रो चाहिँ खानाहरू पनि पाकिसक्यो। अब यहाँ तरकारीको लागि तयारी हुँदैछ। अनि यहाँ भाइले मासु पनि काटिसकेको छ। बुढी अब यहाँनिर यसो खाना पकाइसकेको छ, तरकारीहरू पकाउँछ। अनि बाहिर चाहिँ सबैजना आइसक्नु भइरहेछ, एकदमै गफ गर्दै हाँस्दै बसिराख्नु भइरहेको छ। मिलना छोरीले चाहिँ त्यो के हो प्या प्या पार्ने बजाउँदै बसिरहेको छ।
आउँछ यस्तो
आपाले यहाँनिर मकै पनि जुत्ता पारिसक्नु आँट्नु भइरहेको छ। अनि यता आमाहरू, साइलो बुहारी, भाइ बुहारी, छोरी छोराहरू सबैजना छौँ।
के पाउँदैछ?
भाउजू चाहिँ त्यहाँनिर जुठो भएर गर्दै बसिराख्नु भइरहेको छ। उल्टोबाट पनि बज्दो रहेछ त्यो चाहिँ।
खै त म बजाउँछु। ठुलो सास फेरेर भाउजूले चाहिँ मासु पकाउँदै हुनुहुन्छ आज, टक्क लाएर लोकल भालेको मासु।
मसला के हो? यता देखाउ त छोरी, के हो? यहाँ ल्याउ न हेर्नु, कसले दिएको? आम्मा, चक्लेट खाँदैछ छोरी चाहिँ यहाँनिर। बुढी चाहिँ यहाँनिर मसला पिन्नको लागि लसुन केलाउँदैछ है त। तरकारी त्यहाँनिर बसाइरहेको छ।
एकछिन ल, नुन लगाएको छैन नि त नि। ल है त, हाम्रो तरकारी चाहिँ यस्तो भइसकिरहेको छ। सब्जी चाहिँ एकदम स्पेसल भइरहेछ। मसलाहरू लाउनु बाँकी छ।
हाम्रो चाहिँ अहिले तरकारीमा रस पनि लाउने बेला भइसकेको छ। अनि यहाँनिर बुढीले रसहरू पनि लाउनु लागिरहेको छ। टक्क पारेर किटलीमा रस लाएर लोकल भालेको सुप खाने हो आज।
म यहाँ बस्छु। मलाई लगाएको छु यहाँ गोजीमा। आइ लो छिटो बहिनी। कस्तो नखोल्छौ नि। खोल्नुहोस् नि।
एक ठाउँ बस्ने।
किन चकचक खान्छ?
तातो हो।
नानी। खोर्सानी ल म दिन्छु, म दिन्छु। नतोक्ने ल।
माथिल्लो मानिले खाँदैछु।
खाऊ है तिमी पनि।
मिल्यो बेला खाँदैछ नि।
बसिराख्नु भइरहेछ।
किर्ना जस्तो ढाडिएर अब।
साइला भाइ, साइली बुहारी अनि कान्छी बहिनी मिलना छोरी चाहिँ उँधो झरिसकेको छ। आप्पा चाहिँ यहाँनिर जुत्ता खोज्नु हुँदैछ, जुत्ता कसरी अहिले पुरो कि भनेर। छ त। पानी चाहिँ हाम्रोमा परेको परेकै छ है त। यसरी। यसरी पर्दैछ पानी हाम्रोतिर चाहिँ। पानी चाहिँ एकछिन रहन्छ, फेरि पर्न थालिहाल्छ। बुढीले चाहिँ यहाँनिर कोठामा सजाउनुको लागि बेलुनहरू फुलाउँदै बसिरहेछ। यो दुईटा चाहिँ अस्ति नै ल्याएकै थियो, अनि यहाँनिर फेरि पाँचवटा ल्याइराखेको रहेछ। यहाँनिर एउटा चाहिँ फुलाइसकिरहेछ, यो ठुलो भइरहेछ। अनि यहाँनिर चाहिँ चारवटा चाहिँ यसरी राखिरहेछ बुढीले फुलाउनलाई। खेल्दै बसिरहेछ केटाकेटी जस्तो।
आमा, त कत्रो रहेछ त।
फुट्छ है प्वाट्ट।
टाइट छैन नि त।
पनि खोल्नुपर्छ कि सानो देख्यो है। यसो सासै उभ्याएर नाकलाई के भन्छ, नाक टालिन्छ, सास फेर्नै पाउँदैन रहेछ।
अझै अलिकति भएको छैन। ठुलो भयो यो चाहिँ। ल यसले फुट्छ त्यहाँनिर त्यत्रै। आम्मा कत्रो हौ यो त। धेरै कस्नुपर्छ त्यो। तान न।
के तान्नु?
हो त्यो।
ल है त हजुरहरू, हाम्रो चाहिँ त्यहाँनिर अलिकति मकै चाहिँ अघि नै सबैजनाले, म चाहिँ यता खानाहरू पकाउनुतिर लागेँ अनि सबैजनाले एकछिन एकछिन गर्दै अलिअलि गर्दै मकै नङ्गाउनु भयो। अनि त्यहाँनिर त्यति छ जुत्ता चाहिँ, यहाँ चाहिँ यति हो। अब माथि छ टन्नै माथि चाहिँ। अनि यहाँनिर अलिक झुन्डाउनुको लागि नपुगेर यहीँ थप्दै थप्दै जाँदैछौँ हामी चाहिँ। यहाँ बुढोले यहाँ माथि के भन्छ टेबलमै बसेर यहाँनिर झुन्डाउनु हुँदैछ। होचो हुनुको फाइदा यति छ।
होचो हुनु पनि केही छैन संसारमा।
लगभग भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि म चाहिँ यतातिर छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछु। अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.